त्यो सबैलाई राम्रै लाग्छ होइन, तर उहाँले चाहिँ हटाउँदै गर्दाखेरि बोल्ने शैली चाहिँ अलिकति राम्रो भयो भएन भन्ने खालको कुराहरू आइरहेको छ नि।
ठिक छ, त्यो सबै राम्रो। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो नराम्रो गर्नेहरूलाई बोलेको ठिक छ, त्यो राम्रो गर्नेहरूलाई चाहिँ त्यो अब फोकटमा त्यो दिदीले पनि राम्रो बोल्नेहरूलाई, राम्रैसँग बोल्नेहरूलाई त्यो समातेर होइन च्यापेर तिनीहरूलाई अब ल तँ यस्तो नगर उस्तो नगर त भनेको छैन नि त।
हजुर।
जसले नराम्रो गल्ती काम गरेको छ त्यसलाई मात्रै पो भनेको छ त। अब त भाबिदियो, अब मान्छेले यस्तो बोल्यो रे त्यस्तो बोल्यो रे भन्दैमा कहिले भनौँ रवि लामिछानेलाई नै त्यो जेल कोच्यो होइन, त्यसरी अब रातारात कहाँ कहाँ एक्सन गरे जस्तो कहाँ कहाँ रातारात अब पोखरा पठाउने कहाँ कहाँ पठाउने, जसरी आशिका तामाङलाई चाहिँ अहिले काठमाडौँमा थुन्या छ भने ल ठिक छ हिरासतमा छ अहिले होइन, हिरासतमा छ त्यो मैले मान्यो, उसलाई पनि रातारात यता सार्ने उता सार्ने र त्यहाँ पठाउने त्यहाँ पठाउने काम चाहिँ नगरोस् भन्ने चाहिँ दुःख दिने काम नगरोस्।
हजुर। हजुर। दुःख दिने काम नगरोस् होइन, सकारात्मक। दर्शक नमस्कार, सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म भीमराज, जहाँ तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ एकदमै एकदमै सुमधुर आवाजका धनी ऱ्यापर, विशेष गरी ऱ्याप गीतमा एकदमै चाहिँ इन्ट्रेस्ट गर्ने र ऱ्याप गीतहरू गाउने र कुनै बेला चाहिँ युट्युबमा ट्रेन्डिङमै परेको उहाँको गीत म कुनै राजा होइन भन्ने ऱ्याप गीत चाहिँ उहाँले चाहिँ बजारमा ल्याउनु भएको थियो र पछिल्लो समय उहाँको परिस्थितिले गर्दाखेरि अलिकति उहाँ चाहिँ अरू नै काममा व्यस्त हुनुभएको व्यक्ति, उहाँलाई विशेष गरी स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
स्वागत छ है, नमस्ते नमस्कार सबैजनालाई।
अनि के छ खबर? खबर ठिकठाकै छ?
खबर त एकदम ठिकठाकै छ भन्नुपर्छ।
खाना खानुभयो त?
खाना खाइसकेको छ कि अब जस्ट आजभोलि चाहिँ कस्तो चलिरहेछ भन्दाखेरि जिन्दगी भनेको चाहिँ अलि नर्मल टाइपमा नि चलिरहेछ, तर जिन्दगी कस्तो चलिरहेछ त्यो पनि थाहा छैन कि होइन।
हजुर। हजुर।
जस्ट
नर्मल त राम्रो हो नि त, हार्ड भयो भने त गाह्रो हुन्छ होइन?
होइन नर्मल भन्नेको मतलब कस्तो हो भन्दाखेरि जस्ट अहिले हामीसँग जस्ट के हो भन्दाखेरि कस्तो हो भन्दाखेरि जस्ट समस्या मान्छे भएपछि पैसाको समस्या धेरै हुँदो रहेछ होइन, तर त्यो कुरा धेरै सिकिसकेको छ, बुझिसकेको छ होइन, तर ठिक छ त्यस्तो कुराहरू केही छैन, नर्मलै भन्नुपर्छ।
हजुर
तर जे लेखेको हुन्छ त्यही मात्रै देख्न पाइन्छ होइन, बिना आफूले सोचेको कुरा केही पाउँदैन होइन, त्यो थाहा भएको कुरा हो।
हजुर। भनेपछि नर्मल जिन्दगी नर्मल चलिरहेको छ, पैसाको अभावले गर्दाखेरि त्यही त डाउनमा चलिरहेको छ।
नर्मल पैसाको अब अल डाउनमा चलिरहेको छ, अल डाउनमा।
ल भाइ, अब विशेष गरी अब योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ धेरैजनाले कमेन्टहरू के आइरहेको छ भनेदेखि एसके हिपहपको फेरि पनि भिडियो ल्याउनु पर्यो, ऱ्याप सुन्नु पर्यो भन्ने खालको कुराहरू धेरै आइरहेको थियो होइन। सो भाइलाई आज मैले इन्टरभ्यू लिँदैछु। एकचोटि सुरुवातमै चाहिँ अलिकति कुन आउने गीतहरू केही छ भनेदेखि ऱ्याप गीतहरू गाओस् न त।
ऱ्याप गीतहरू त अब छनु त धेरै शब्दहरू छ होइन, अब धेरै त शब्द
हजुर। होइन, अब बजारमा ल्याउन लागिराखेको कुनै प्रोजेक्ट होला नि त, ल भनौँ न त।
छ। अब बजारमा ल्याउन लागेको प्रोडक्ट एउटा साथी छ कि, एउटा साथी र मेरो जस्ट कोल्याप्ससँग आउँछ, त्यो चाँडै आउँछ होइन,
हजुर। कोल्याप्स, कोल्याप्स नामै कोल्याप्स।
कोल्याप्स के साइबर भन्छ त्यसलाई है, साइबर, त्यसमा डबल सँग आउँछ, त्यही भएर ठिक छ।
हजुर हजुर।
अब त्यो
हामीले त शब्द बुझ्न पनि गाह्रो हुने रहेछ यार।
ऱ्यापको शब्द धेरै हुन्छ दाइ, ऱ्यापको पनि यो जस्ट अहिले बजारमा ऱ्यापरहरू त धेरै छ कि होइन, अहिले अब भनौँ न हग्नेदेखिको पाद्नेदेखिको छेर्नेसम्म सबैजना ऱ्यापर छ होइन, दुध खानेदेखिको दुध छोड्नेसम्मको ऱ्यापर छ कि सबै।
हजुर। सबैजना ऱ्यापर छ है
तर ऱ्याप भनेको कस्तो हुन्छ भन्दाखेरि ऱ्यापर भनेर होइन, ऱ्यापर भनेर मात्रै भएन नि त दाइ, ऱ्यापले चाहिँ उल्टै हामीलाई हान्ने होइन कि हामीले चाहिँ ऱ्याप हान्नु पऱ्यो क्या दाइ।
भनेपछि
आर भनेको अर्थ बुझेर मात्रै ऱ्याप हान्नुपर्छ क्या, त्यो फोकटमा ऱ्याप भनेको छ त्यो आरको अर्थ नबुझिकन ऱ्याप हानेर हुन्छ हुँदैन नि त होइन।
पाउ पऱ्यो। हजुर। हो एकदम एकदम। हजुर
लाइफमा धेरै कुराहरू सिक्नुपर्छ दाइ होइन, त्यो एकैचोटि देखेर आउने एकैचोटि कमाएर आउने मान्छे कोही हुँदैन दाइ, हो कि होइन?
हजुर। हो हो।
एकैचोटि कमाएर एकैचोटि पैसा ल्याम ल्याम पैसा ल्याम ल्याम बोकेर हिँड्ने, यताउति बोकेर हिँड्ने खालको मान्छे कोही हुँदैन दाइ होइन।
हजुर। बच्चा जन्मिसकेपछि त्यसपछि बिस्तारै बढ्दै गइसकेपछि बिस्तारै होइन, तपाईँको के अरे ताते नाने गर्दा गर्दै बिस्तारै ठुलो हुने त हो नि होइन, एकैचोटि त हुँदैन।
बिस्तारै बढ्दै जान्छ, बिस्तारै बिस्तारै हो, बिस्तारै बिस्तारै त्यही हो।
भन्नु खोजेको त्यही हो भाइले।
मैले
ल एकचोटि ऱ्याप गओस् ल, कुन गीत निस्किन लागेको छ? कोल्याप्स कि के अरे सर? ए भाइ।
आज भोलि बितिरहेछ दिन यसरी, कसले भनिरहेको छ मलाई पनि भनिरहेको सबले झारे पाते फेरि मलाई बाल छैन, राति 12 बजे आई काटिदिन्छु तेरो घाँटी, सेना तो राजा म मतलब छैन मलाई केहीको, पारा मेरो यही हो, हिपहपको लागि मुझे जहिले नि जय हो, 3 चोटि चानस दिँदा दिँदा थाकिसक्यो कुसुन्तीको काजी, यो ठाउँमा मेरो मर्जी मसँग छ मुझे शब्दको चाबी है। ओइ ऱ्याप हान्ने जति यो खेलको कमिला त म परे हात्ती, पहिला सबै कुरा ठिक थियो अहिले छोरा बिग्रियो, महिनाको 10 चोटि जेल पुग्थ्यो, खुकुरी हान साथी साथीको कसमा म जुत्थ्यो, कसैको हात अनि कसैको खुट्टा नै गायब हुन्थ्यो, एसके हिपहपको पाराले आकाश छुन्थ्यो होइन।
वाह वाह वाह, बबाल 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 है, बबाल बबाल।
जस्ट हुनुपर्छ।
अनि यो ऱ्याप गीतमा चाहिँ यो कति कुराहरू चाहिँ यो शब्दहरू चाहिँ अलिकति चाहिँ मान्छेले पचाउन गाह्रो शब्दहरू पनि युज हुन्छ, त्यसको बारेमा चाहिँ भाइ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के भन्न चाहन्छु भन्दा, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो ऱ्याप भन्ने शब्द एउटा के हो भन्दाखेरि यो राम्रोसँग सुन्यो भने राम्रै शब्द हो होइन, नराम्रोसँग सुन्छ अब त्यसले नराम्रै गीत हो, यो ट्यापे हो, यो गजेडी हो होइन, यो खाते हो, यसले खाते भाषा गाउँछ भन्ने सोच छ भने तिनीहरूको सोच जस्तो त्यस्तै हो क्या गीत भनेको।
भनेपछि तपाईँको ऱ्याप गीत गाउने सबैजना चाहिँ त्यो खाने गाँजा साजा खाने होइन, विभिन्न तपाईँको यो लागु पदार्थहरू खाने गर्दैनन्।
यस्तो हो। तर यो ऱ्याप
कति मान्छेको भनाइ त के छ भनेदेखि ऱ्याप गाउने प्रायः जस्तो खाएर मात्र त्यो अलिक फिलिङ्स आउँछ अनि मात्र गाउँछन् भन्ने खालको कुराहरू पनि छ नि, के हो वास्तवमा?
होइन, बजारमा अहिले बजारतिर अहिले सामाजिक सञ्जालमा भनौँ होइन, सामाजिक सञ्जालकै कुरा गरौँ बजारकै कुरा गरौँ न, मान्छेले अहिले के भन्छ भन्दाखेरि अहिले यो अब ऱ्याप गीत गाउनेहरूलाई ट्याबे हो, यिनीहरू गजेडी हो, यिनीहरूले गाँजा खान्छ, यिनीहरूले यस्तो गर्छ, यस्तो खान्छ, डस्ट युज गर्छ, यस्तो भन्छ नि।
हजुर।
तर त्यो सब भ्रम हो क्या, त्यो सब भ्रम हो।
हजुर,
तर त्यो हामीले गाउने भनेको त गाउनलाई त त्यो भनेको एउटा नलेज हुन्छ कि, एउटा खुबी हो, एउटा त्यसको क्यापेसिटीको कुरा हो त्यो होइन।
नलेज। हजुर, सबै खाने मान्छेले पनि गाउँदैन होला होइन?
खाने मान्छेले सबैले गाउँछ भनेको भए त अब त्यो खाने मान्छे त अहिले बजारमा होइन 90 अब 100%मा 95% खाने मान्छे छ होला, तिनीहरू सबले गीत गाउँछ? गाउँदैन नि।
गाउँदैन,
त्यो भनेको आफ्नो भाग्यमा जे लेखेको छ त्यही पोखेर आउने हो क्या दाइ। त्यसको भाग्यमा ल अब यसले ऱ्याप गाउन आउँछ भनेर लेखेर आएको छ भने त्यसले ऱ्याप गाउने हो, खाएर गाउने होइन क्या यो भनेको।
खाएर गाउने होइन। भाग्यमा उसमा चाहिँ नलेज हुनु पर्यो होइन, प्रतिभा हुनु पर्यो होइन, त्यो खाएर प्रतिभा आउनु त होइन होला, होइन त?
यो उसले नलेज हुनु पर्यो। होइन होइन, त्यो खाएर केही आउँदैन।
भन्न खोजेको यही हो भाइले। ल भाइले एकदमै मिठो ऱ्याप पनि सुनाइदिनु भयो।
खाएर केही आउँदैन।
फेरि पनि हामी ऱ्याप गीत सुन्ने नै छौँ र अहिलेका लागि हामी सन्दर्भ चाहिँ सामाजिक अभियन्ता आशिका तामाङतिर लैजान्छौँ होइन। आशिका तामाङलाई चिन्नुहुन्छ नि तपाईँ?
आशिका तामाङ दिदीको अब युट्युबतिर न्युजहरू हेरेको थियो, टिकटकतिर न्युज देखाएको थियो, तर जस राम्रै लाग्छ मलाई होइन।
हजुर हजुर। उहाँको कामप्रति तपाईँको चाहिँ प्रतिक्रिया के छ?
अब त्यस्तै हो, अब राम्रै लाग्छ मलाई होइन।
हजुर
अझै योभन्दा राम्रो गर्दै जाओस्।
हजुर।
हाम्रो पनि सोच छ कि, हाम्रो पनि सोच के छ भन्दाखेरि अब अझै योभन्दा धेरै विकास होस् नेपालमा होइन।
उहाँको काम राम्रो लाग्छ कि उहाँको बोली राम्रो लाग्छ?
उसको अब त्यो दिदीको मलाई बोली पनि राम्रै लाग्छ, काम पनि राम्रो लाग्छ, दुइटै
कति आम नेपाली जनताहरूले चाहिँ के कस्तो खालको कुरा गर्नुभएको छ भनेदेखि उहाँको काम चाहिँ एकदमै राम्रो छ होइन, तर काम गर्ने क्रममा चाहिँ अरूसँग बोल्ने शैली चाहिँ एकदमै अराजक भयो होइन, ठाठाडो शैली भयो होइन, नपच्ने खालको शैली भयो भन्ने खालको कुराहरू आइरहेको छ नि, त्यसमा तपाईँको अभिमत के छ?
यस्तो हो। जस्ट त्यो भनेको त्यो बजारतिर त्यो बाटोतिर बस्नेहरूलाई चाहिँ त्यो हटाएको ठिकै हो। गाडीतिर अब गाडीतिर दुर्घटना हुनसक्छ, गाडीको अब ठिक छ त्यो सबै राम्रो।
होइन, हटाएको ठिक छ, त्यो सबैलाई राम्रै लाग्छ होइन, तर उहाँले चाहिँ हटाउँदै गर्दाखेरि बोल्ने शैली चाहिँ अलिकति राम्रो भयो भएन भन्ने खालको कुराहरू आइरहेको छ नि।
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो नराम्रो गर्नेहरूलाई बोलेको ठिक छ, त्यो राम्रो गर्नेहरूलाई चाहिँ त्यो अब फोकटमा त्यो दिदीले पनि राम्रो बोल्नेहरूलाई, राम्रैसँग बोल्नेहरूलाई त्यो समातेर होइन च्यापेर तिनीहरूलाई अब ल तँ यस्तो नगर उस्तो नगर त भनेको छैन नि त।
हजुर।
जसले नराम्रो गल्ती काम गरेको छ त्यसलाई मात्रै पो भनेको छ त। अब त्यो नराम्रो मान्छेहरूले पनि राम्रो मान्छेहरूले पनि जस्ट भन्छ नि त, अब यस्तो छ उस्तो छ त्यस्तो छ भन्छ नि।
हजुर।
तर आशिका दिदीलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि त्यो मान्छेले छ नि, मान्छेले पछाडि पार्नको लागि त जे पनि भन्छ क्या, त्यस्तो कुरा सुन्नु भएन, त्यो भनेको बुझ्नु भएन क्या।
हजुर। हजुर।
अब आफूले के के सोचिरहेछ, कस्तो के गर्न खोजिरहेछ, त्यही मात्रैतिर मात्रै ध्यान दिनु पर्यो भन्ने कुरा चाहिँ म गर्छु क्या।
अनि अहिले त सामाजिक अभियन्ता आशिका तामाङ त हिरासतमा हुनुहुन्छ नि, थाहा छ कि छैन तपाईँलाई?
अहिले जस्ट आजभोलि चाहिँ जस्ट म आजभोलि यस्तो भइरहेछ, म पनि हल्का अब दिमाग त दसतिर घुमिरहेछ, तर दिमागले भ्याउनुसम्म गरिरहेछ, भ्याएन क्या अझै सकेको छैन नि त होइन, अझै
ए भ्याएको छैन दिमागले, अब दिमाग अनकन्ट्रोल भइसक्यो।
अनकन्ट्रोल क्या। अब दिमागले नै अब के गर्नुपर्छ होइन, के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, त्यो नै बुझ्न सकेको छैन क्या, एकदम गाह्रो क्या।
एकदमै गाह्रो भइसक्यो।
फिल कस्तो भइरहेछ भन्दा अब अहिले भनौँ तत्काल अब त्यस्तो
भनेपछि भिडियोहरू त्यति हेर्ने समय मिलेको छैन।
मिलेको।
आशिका तामाङ लगभग लगभग 2 दिन भयो अहिले जस प्रहरीको हिरासतमा हुनुहुन्छ होइन, र उहाँले चाहिँ 5 दिनको चाहिँ लागि चाहिँ विशेष गरी अनुसन्धानको क्रममा चाहिँ राखिएको भन्ने कुरा चाहिँ जानकारी पाइएको छ।
हजुर
जस्तै अब प्रहरीहरूसँग चाहिँ ठाठाडे कुरा गरेको होइन, प्रहरीहरूसँग चाहिँ अभद्र व्यवहार गरेको चाहिँ पक्राउ पर्नु भएको छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले चाहिँ मैले के भन्न चाहन्छु भन्दा यो भनौँ नेपालमा 3 करोड जनता छ है, 3 करोड जनतालाई नै मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो जस्ट भनौँ यो नेताहरू पनि भयो, यो मन्त्रीहरू भयो, ठुल्ठुलो पदमा छ नि त, उनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा राम्रो काम गर्ने मान्छे टिक्नलाई लास्टै गाह्रो छ दाइ, त्यो ग्यारेन्टी थाहा भएको कुरा।
हजुर। हजुर।
त्यो अब भनौँ हाम्रो यो जस्ट भनौँ न पब्लिक, हाम्रो यो दर्शकहरू, यो पब्लिकहरू हुन्छ नि, उनीहरूले पनि थाहा छ क्या, जस्ट राम्रो काम गर्ने मान्छे त्यो टिक्यो भने बढी टिक्यो 2 महिना 3 महिना टिक्ने हो, त्योभन्दा बेसी टिक्न सक्यो भने दाइ छ नि त्यो टिक्नै सक्दैन क्या नेपालमा।
हजुर हजुर हजुर। संसारमै मात्र, संसारमा हो कि नेपालमा?
नेपालमा त्यस्तो छ, नेपालमा नियम कानुन त्यस्तो छ नि त।
नेपालमा त्यस्तो छ है। हजुर।
राम्रो काम गर्नेलाई अब कि जेल हालेर हुन्छ कि होइन, के गरेर हुन्छ कि अब तल तल झार्ने कोसिस गर्छ क्या, त्यो माथि नजाओस् त्यस्तो भन्छ क्या, अब त्यस्तो हुन्छ क्या। जस्तो मन्त्रीहरूलाई चाहिँ म अहिलेको सरकारलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, अब जस्ट अहिलेको सरकारहरूलाई चाहिँ अब त्यस्तो के भन्नु, अब जस्ट राम्रो गर्नेहरूलाई राम्रो गर्न दिनु पर्यो होइन, त्यो अब राम्रो गर्नेहरूलाई पनि जस्ट अब त्यो समात्ने, जेल हाल्ने, जेल कोच्ने काम चाहिँ नगरोस् होइन, त्यही भन्छु म होइन।
मन्त्रीहरूलाई के भन्न चाहनुहुन्छ त? अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ? हजुर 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 हजुर।
जस्ट अब के भन्दाखेरि अब जस्ट सरकारहरू देख्दा पनि राष्ट्रिय पारो तात्छ, रिस उठ्छ होइन। हेडरहरू अब सरकारहरूको पनि अब हेडर छ त्यति नराम्रो, दर्शकहरूले नराम्रो भन्छ नबुझी गर्न होइन। सरकारलाई त्यस्तो नराम्रो नभनोस्, राम्रै भनोस्, राम्रै भनोस्, तर चाहिने कुरामा गाली गरोस्, नचाहिने कुरामा गाली नगरोस्। सरकारहरूलाई
सरकारले जे होस् राम्रो काम गर्नु पर्यो होइन, राम्रो काम गरिसकेपछि गाली नगर्नुहोस् भन्न चाहन्छु।
राम्रो काम गर्नु पर्यो, केही विकास गर्नु पर्यो क्या, केही विकास गर्नु, गाली नगर्नु भन्न चाहन्छु। तर त भावी त्यो अब मान्छेले यस्तो बोल्यो रे त्यस्तो बोल्यो रे भन्दैमा कहिले भनौँ रवि लामिछानेलाई नै त्यो जेल कोच्यो होइन, त्यसरी अब रातारात कहाँ कहाँ एक्सन गरे जस्तो कहाँ कहाँ रातारात अब पोखरा पठाउने, कहाँ कहाँ पठाउने, जसरी आशिका तामाङलाई चाहिँ अहिले काठमाडौँमा थुन्या छ भने ल ठिक छ, हिरासतमा छ अहिले होइन, हिरासतमा छ त्यो मैले मान्यो, उसलाई पनि रातारात यता सार्ने उता सार्ने र त्यहाँ पठाउने त्यहाँ पठाउने काम चाहिँ नगरोस् भन्ने चाहिँ म दुःख दिने काम नगरोस्।
हजुर। हजुर। दुःख दिने काम नगरोस् होइन, सकारात्मक तरिका कानुनी रूपले अनुसन्धान होस्, तर दुःख दिने काम नभोस् भन्ने तपाईँको भनाइ।
अनुसन्धान गल्ती छ भने सजाय पाउनुपर्छ होइन, गल्ती छ भने उसले सजाय पाउनै पर्छ आशिका दिदीले।
हजुर हजुर। पाउनै पर्छ। हजुर।
अब गल्ती गरेको छैन, अब राम्रै काम गरिरहेछ भने किन गल्ती पाउने?
हो,
सक्दोसम्म चाँडोभन्दा चाँडो चाहिँ आशिका तामाङ दिदीले चाहिँ अब रिहा हुनु पर्यो।
रिहा हुनु।
राम्रो काम गरेको छ भने रिहा हुनु पर्यो, नराम्रो काम गरेको छ भने जाग्दा पनि केही फरक पर्दैन।
हजुर।
म चाहिँ त्यो भन्नु
अनि आशिका तामाङलाई चाहिँ 5 दिन चाहिँ हिरासतमा अनुसन्धानको क्रम चलिरहेको छ, फेरि पनि म्याद थपेर चाहिँ दुःख दिने काम भयो भनेदेखि चाहिँ आशिका तामाङको सपोर्टमा भाइ पनि उठ्ने हो त?
उठ्ने हो दाइ, त्यो त उठ्ने हो। त्यो त अब जस्ट पहिला हामी चाहिँ कस्तो हो भन्दा, म पनि दाइ, म मान्छे चाहिँ कस्तो खालको भन्दाखेरि बिना गल्तीमा दाइ, बिना गल्ती आफूले गल्ती गरिन्न होइन, गल्ती गऱ्यो भने आफ्नो बाउ होस् आफ्नो आमा होस् के दाइ, त्यसलाई त छ नि कि आफू मर्छ कि अरू मार्छु कि म, त्यस्तोरी रिस उठ्छ मलाई होइन, आक्रोश त्यस्तो आउँछ नि त।
हजुर
तर म गल्ती गर्दैन, मान्छेसँग जस्ट बोल्यो भने बोल्छु, तर त्यस्तो नराम्रो म त्यस्तो तो म भनेर बोल्छु, तर बोल्नु त बोल्छु होइन, तर बोल्छु म रेस्पेक्ट दिएर बोल्छु नि त, अलिकति अब मान सम्मान हुन्छ नि त उनीहरूलाई, ठाउँमा रेस्पेक्ट हुन्छ, जिस्काउने ठाउँमा जिस्काउँछु होइन, त्यो भनेको कुरा सब फरक हुन्छ क्या दाइ।
हजुर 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 हजुर। हो।
तर मेन कुरो के हो भन्दाखेरि जस्ट बिना गल्तीमा आफूलाई च्याप समातेर ब्राङ्की ब्राङ हान्न आयो होइन, त्यस्तो भयो भने त दाइ अब त्यस्तोलाई त छोड्दैन नि त, चाहे मेरो बाउ नै होस् चाहे मेरो आमै होस् के।
हो। धन्यवाद छ भाइको प्रतिक्रिया अभिमतको लागि। आशिका तामाङ प्रतिको जुन अभिमत दिनुभयो यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र।